ल bye bye aunty. So hello guys, सबैजनालाई स्वागत अनि नमस्कार छ। धेरै पछि त आएको होला नि, के गर्नु, टाइम पाइँदैन, घरबाट निस्केपछि मात्रै भिडियो बनाउनु पाइन्छ, के गर्नु। सो त्यही हो, अब सायद 2-4 दिनपछि या 1-2 5-6 दिनपछि चाहिँ कन्टिन्यू भिडियो हुन्छ, डेली भिडियो हुन्छ जस्तो लागिरहेछ मलाई। अनि त्यो हो। अब चाहिँ म चाहिँ मधुमला गइरहेको छु। अनि म चाहिँ नुनथरी खोलामा छु, हिँड्दै गएको, हिँड्दै जानु मलाई मिठो लाग्छ। अनि त्यही भएर जाँदैछु। बर्खा लाग्दैछ बिस्तारै, अनि घाम चाहिँ चर्कै छ, कता हो घाम चाहिँ चर्कै छ। अनि यतिखेर चाहिँ म हिँडिरहेको छु एक्लै, मजा लाग्छ हिँड्नु। के गर्नु, अहिले यहाँ यस्तो देखिराख्नु भएको छ, अहिले चाहिँ यहाँ खोला छैन, पछि अलिक पानी परेपछि चाहिँ अलिकति भेल आउँदा चाहिँ यो खोला फारपार ढाकिदिन्छ क्या, यस्तो बाढी आउँछ, मान्छे कति मार्छ पनि, कति क्षति पनि गर्छ यो खोलाले। अनि म अहिले चाहिँ साथीलाई पनि बोलाएको छु, मेरो सगुन साथीलाई, जेके सगुन भ्लग्स 13 म उसको च्यानलको नाम चाहिँ। अनि म साथीलाई पनि भेट्छु, अनि साथीलाई भेटेर साथीसँग पनि बनाउँछु। अनि त्यही हो। अनि घर फर्केको, अनि यता त्यता के के हुन्छ चाहिँ मलाई मिटरा भन्छ। अनि म यहाँ आइपुगिसक्दाखेरि ओहो, घामको लाइटले त म त राम्रो देखिने जस्तो हौ। के हो दिपकको पारामा एउटा युट्युबरले भन्छ नि, अब यताउता हेरेर यसरी गर भने चाहिँ भिडियो त्यति फोकस हुँदैन अरे, क्यामेरामा हेरेर बोल्दाखेरि चाहिँ अब फोकस हुन्छ अरे कि, मतलब फोकस भन्छ नि, अलिकति आँट आउँछ अरे बोल्नुलाई, त्यही भएर क्यामेरामा हेरेर बोल्नुपर्ने हुन्छ। ओ my God, background त कस्तो दामी देखिरहेछ पर उतारी, के गर्नु, क्यामेरा राम्रो छ त भन्नु होला नि होइन। सो त्यही हो, हेर्दै गर्नु होला। फाइनली म चाहिँ मधुमला आइपुगिसकेँ। मधुमला आइसकेपछि यहाँ भोक लाग्यो, भोक लागेपछि खाजा खानुपर्ने हुन्छ मैले। अब खाजा खानमा चाहिँ चाउमिन खानुपर्ने हुन्छ मैले, चाउमिनहरू चाहिँ खानुपर्ने हुन्छ मैले। यता र यता पछाडि र उता अगाडि मान्छे छ क्या, त्यही भएर बिस्तारै बोलेको क्या। मधुमला आइपुगिसकेँ क्या म। क्यामेरामा हेरेर बोल्यो भने फोकस हुन्छ अरे, त्यही भएर क्यामेरामा हेरिरहेको छु, फोकस। फाइनल्ली मेरो चाउमिन आइसकेको छ। अब चाहिँ मैले खानुपर्ने हुन्छ फटाफट। भोक लागेपछि के गर्नु त होइन। सो अनि मैले खाजासाजा खाइसकेर मधुमलाबाट पनि हिँडिसकेँ, किनभने बाइक बनाइसकेको रहेन रहेछ। मैले मधुमलामा पनि बनाइनँ, किनभने साथीलाई पनि भेट्न पाइनँ, किनभने साथी अलिक पर थियो नाइटे पानीमा, म त्यहाँबाट जान पाइनँ, त्यही भएर अलिक टाइम पनि थियो। अनि रचनातिर जाँदैछु, अनि त्यहाँ आन्टीकोमा काम छ। अनि त्यही भएर बाटो यस्तो छ, जङ्गलको बाटो हो, म एक्लै हिँड्दै गइरहेको छु। अब हेरौँ माथि गएर, जङ्गलमा त्यो बाटो दामी छ क्या। अनि दामी भएपछि मैले चाहिँ त्यहाँ भिडियो बनाउँदै जानुपर्ने हुन्छ। सो एक्लै छु नि त, एक्लै बनाउँदै जानुपर्ने हुन्छ। अनि हेर्दै जाउँ के हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ च्यानै च्यान छ, डर पनि लागिरहेको छ। अब च्यान घारीमा त डराउनु पऱ्यो नि त, यहाँ त फेरि राति एकदमै डेन्जर हुन्छ क्या यो ठाउँमा हिँड्नु एक्लै त लास्टै तर्साउँछ अरे क्या, तर्साउँछ अरे। अनि तर्साएपछि चाहिँ हामीलाई डर लाग्छ तर्साइसकेपछि। अनि म यहाँ एक्लै हिँडिरहेको छु, अनि झक्कास पारामा बाटो देख्न सक्नुहुन्छ, चिल्लै छ। अनि च्यान घारी उता छ। अनि अलिक रात परेको भए त म यो बाटो आउनै थिइनँ, किनभने राति भएपछि त तर्साउँछ। अनि यता बाटो चिल्लो छ, दामी छ बाटो। अनि म एक्लै हिँडिरहेको छु, घना जङ्गल छ, माथिबाट एउटा बाजे आउँदैछ। अनि मैले यहाँ हातमा चाहिँ पान छ, यो मिठा पान हो। यो चाहिँ मैले धेरै पहिला छोडिसकेको थिएँ, धेरै पहिला मतलब त्यस्तै 4-5 महिनाभन्दा अलिक बेसी भयो होला, 6-7 महिना त्यस्तै भयो होला छोडिसकेको थिएँ। एकजना साथीले भनेर, एकजना मान्छेले भनेर चाहिँ मैले छोडेको थिएँ पान खानु। अनि तर पनि आज कस्तो मधुमला आएको थिएँ, अनि यस्तो कस्तो खानु मन लाग्यो। अनि आज चाहिँ मैले किनेर बोकेको छु। अब चाहिँ मैले यसलाई, यो पानलाई चाहिँ खानुपर्ने हुन्छ। माथिबाट बाइकहरू आइरहेछ, अनि म एक्लै यस्तरी बोल्दै हिँडिरहेको छु। अनि म एकछिनमा कुद्छु पनि। बचाऊ, बचाऊ, म चाहिँ कुदेर पनि भिडियो गर्नै पाइनँ छु, धेरै कुदेको हिँड्दैछु। कसरी भिडियो गर्दै कुद्नु होला नि, हुँदैन क्या। त्यहाँमाथि युगल बसिरहेको छ, पनि डर लागिरहेछ। पछाडि एक युगलहरू थियो, मैले हेरेन किनभने अर्काको जोडी किन हेर्नु, मेरो जोडी त कसैले हेर्दैन, त्यही भएर म एक्लै हिँडिरहेको छु। मेरो जोडी नहेरेपछि के गर्नु त मैले? कहिले यसरी कारमा कुद्नु यार, कार किन भन्नु, साइकलमा त कुदिएको छैन, के कार कुरा गर्नु। बाइकमा चाहिँ कुद्नु पाए हुन्थ्यो, तर त्यहाँ युगलहरू बसिरहेको थियो, गिटार सिटार बोकेर स्कुटीमा आएको रहेछ। अनि के गर्नु त अब, हामी पनि घुम्छौँ कुनै दिन, भिडियो पनि बनाउँछौँ। जानेहरू ओहोरदोहोर गर्दै गरौँ, म चाहिँ हिँड्छु भिडियो बनाउँदै। वीरदेव जोशीको पारामा दिउँ क्या हो। म फेमस भएको मेरो सब्सक्राइबरहरू भनेर भन्नु, फेमस छुइनँ के गर्नु, फेमस भए त भनिदिन्थेँ ल मेरो सब्सक्राइबरहरू आयो, सब्सक्राइबरहरू आयो भनेर भनिदिन्थेँ कि फेमस परिनँ के गर्नु अब होइन। फेमस नभएपछि यसरी हो, यो आयो त्यो आयो गयो, वास्तै नहुने। यसरी क्यामेरामा हेरिरहेको भने चाहिँ त्यो अरू अरू आएको मान्छे गएको के के गरेको वास्ता हुँदैन रहेछ क्या। त्यो एउटा भ्लगरले भने जस्तै नि, ए क्यामेरामा हेरेपछि क्यामेरा मात्रै फोकस बोलिराख्दाखेरि ठिक हुन्छ होइन, त्यो अरूलाई यता त्यता वास्ता गर भने क्यामेरामा फोकसै नहुने रहेछ, के गर्नु त अब होइन। अब गयो वास्ता के गर्नु, वास्ता नगर्ने गयो त नि के गर्नु। हेर्नुहोस् न, अब यताउता हेऱ्यो भने फोकसै हुँदैन क्यामेरामा, त्यही भएर क्यामेरामा हेरिदिने हिँडिदिने, अरूको बाल नगर्ने रहेछ क्या। अनि चाहिँ मान्छेहरूले हेर्दैछ, त्यो जानेहरूले पनि हेर्दै थियो, अब के गर्नु त अब, मैले पनि हेरेँ भने फोकसै हुँदैन क्यामेरामा, त्यही भएर यस्तै यस्तै सायद म पनि डेली भ्लग बनाउँछु होला हौ, थोरै सब्सक्राइबर भए पनि यसो धेरै कन्टेन्टहरू त दिनु पऱ्यो नि त हौ, के गर्नु त। यो बाटो चाहिँ खुडी जाने बाटो हो, त्यही बाटो जाँदैछु, तर म खुडी बाटो छिर्दिनँ किनभने खुडी बाटो मलाई ढिलो हुन्छ। यहाँबाट मैले चाहिँ यहाँबाट अब अलिक माथिदेखि सर्टकट लिएर रचनातिर सर्टकट निस्केपछि अलि छिटो हुन्छ अनि छिटो काम सकिन्छ, अनि त्यही भएर जानुपर्ने हुन्छ। आज फर्स्ट टाइम होला म एक्लै यसरी अरू मान्छेहरूलाई वास्ता नगरेको, फर्स्ट टाइम। आज यस्तै यस्तै आँट गरेँ भने त मैले पनि सब्सक्राइबरहरू टन्नै कमाउँछु होला नि, के गर्नु। ल है सब्सक्राइब गरिदिनु पऱ्यो है, सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो प्लिज, धीरज बिराईलाई सब्सक्राइब गरिदिनु पऱ्यो सबैले, के गर्नु त होइन, नयाँ हो नि त, नयाँलाई यसो सपोर्ट गर्नु पऱ्यो नि त। भर्खर एक महिना भयो च्यानल खोलेको, अनि च्यानल एक महिना भएपछि त यसो सब्सक्राइब हानिदिनु पऱ्यो। कहाँ यो बाजेलाई लिफ्ट माग्नु पर्दैछ, तर पनि मैले मागिनँ। अब चाहिँ म अनि जाँदैछु यसरी, एउटा गीत हानिदिउँ न त। गीत चाहिँ कुन थियो, अलिकति कस्तो गीत गाइदिउँ, कस्तो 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 गीत भने सपना सुमनको गीत गाइदिउँ कि क्या हो, त्यो के अरे, ओहो हरान दिउँ दिउँ न दिउँ, के गर्नु त, कुन गीत दिउँ भनेको बेला गीत पनि आउँदैन त, म्याकुरी कस्तो खालको रहेछ, नभन्दा चाहिँ ठ्याक्कै गीत आउँछ कि, भनेको बेला गीत आउँदैनस् सत्य हो। अनि गीत चाहिँ एउटा गीत हानिदिउँ न त थोरै, अनि एकैचोटि नुनसरी खोलामा भेट्ने। तर गीत चाहिँ कुन हान्ने? तिमी मेरो पहिलो माया चाहिँदैन अरू, तिमीलाई सबै खुसी पहिले मरौँ, यति नै ल, बाँकी चाहिँ अर्को अलिक भरे। अनि म चाहिँ हिँड्दै आउँदाखेरि एक्लै भयो नि त, डर लाग्यो नि त। डर लागेपछि त मलाई अब डर लाग्छ एक्लै हिँड्नु त, त्यही भएर मैले लाइटर सहारा लिएको छु। अनि म चाहिँ नुनथरी खोलामा छु एक्लै छु। वरिपरि अँध्यारो छ, अँध्यारो। अनि म एक्लै छु यहाँ। अनि यहाँ चाहिँ खोला छ, यो खोलालाई चाहिँ मैले यसरी टेकेर पार गर्नुपर्ने हुन्छ, यसरी यसरी यसरी। र मैले खोला पार गरिसकेँ। अनि म एक्लै डर लाग्दै भए पनि गइरहेको छु होइन। अनि चराहरू कराइरहेको छ पर, अनि म चाहिँ एक्लै भए पनि गइरहेको छु। सो अनि म चाहिँ मामालाई भेट्छु, अनि मामालाई भेटेपछि मामासँग घर जान्छु, मामालाई लगेर घर जान्छु, किनभने त्यहाँबाट सामानहरू लानुपर्ने छ। अनि म चाहिँ नुनथरी खोलामा एक्लै छु, फर्स्ट टाइम, डराएको छुइनँ म, किनभने मसँग लाइटर छ, त्यही भएर म डराएको छुइनँ। अब चाहिँ म एकैचोटि गएर मामालाई भेटेर घर जानुपर्ने हुन्छ। अनि हेर्दै गर्नु, मामालाई भेटेर अनि भिडियो बनाउने है त। हेलो गाइज, म आइपुगेँ मेरो आन्टीको घरमा। यो पोजिसनमा छु, गर्मी छ, त्यो भएर बाइकको चाबी झुन्डाइरहेको छु। बाइक नबनेपछि मैले यत्तिकै हिँडेर आएपछि मैले यहाँ सजना आन्टीलाई भेटेको छु। सजना aunty, hello Sajana aunty,
नगर न।
Hello hello, राम्री मान्छे, के गरेको यहाँ?
हेलो हेलो। म कि अहिले नि भर्खर चुलो गएर आएको साथीहरू नि यहाँ।
कसलाई सुनाएको नि?
त्यत्रो पिल्ला।
बिचरा को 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 जानुभयो?
अहिले भर्खर आएको क्या आन्टीसँग गएको।
के गर्नु चुलीभरि चाहिँ? ए के अरे फेरि एकचोटि सुनौँ त अलिक ठुलो स्वरमा।
त्यतिकै गएको थियो।
प्रगति हेर्दैछु म आन्टीको। चुली पोखरीतिर अस्ति पनि मैले अस्तिसँग डुलेको देख्दै थिएँ भिडियोमा।
अनि त डुल्दैमा घुम्दैमा के नै हुन्छ र हौ?
कुरो के हो खासमा?
अनि
के चाहिँ हुँदैन भन्नु न, के चाहिँ हुँदैन, के चाहिँ हुँदैन यसरी घुमघाम गर्दाखेरि?
के चाहिँ हुन्छ हौ? के हुँदैन चुलीभरिमा कुनै केटा छ र हौ?
कुनै केटा छ? को चाहिँ छैन हौ। ए साँच्ची बुझिसकेँ आन्टीले, मैले नि बुझिसकेँ।
त्यो नभन न। अनि यो भिडियो हेऱ्यो भने त अनि बुझ्छ त। अनि अबि अनि भरे मार्छ त मलाई, नभन न।
के देख्दैछु म? ए के सुन्दैछु म?
छ्या, त्यसो नगर न हौ, नभन न। यो भिडियो डिलिट गर है, भरे मार्छ मलाई।
यो चाहिँ हालिदिन्छु सबैभन्दा अगाडि। के हो पारा? ल बाई बाई आन्टी। फाइनली म चाहिँ घर आइपुगिसकेँ। सामानहरू थियो होइन हाम्रो भाइ, माइके भाइ। के छ भाइ, के छ, ठिक छ?
फोन छ हौ।
यो भाइलाई मैले ल्याउनु बोलाएँ, अनि यो भाइले ल्याउन आयो, सघायो। त्यहाँ मामाजी हुनुहुन्छ, मामा आउनु न। मामाको अनुहार पनि देखाइदिउँ आज। हाम्रो मामाजी त्यहाँ हुनुहुन्छ, हाम्रो सजना आन्टीको ब्रदर। के छ ब्रो, मामाजी? अरे क्या के छ, ठिक छ? आउनु न, तपाईँको अनुहार पनि देखाइदिउँ न यहाँ मेरो भिडियोमा। आउनु आउनु। हामी तिनजना आयौँ भारी लिएर। अब चाहिँ हामीले गेम खेल्नुपर्ने हुन्छ, गेम खेल्नुपर्ने हुन्छ। हामीले अब फ्री फायर गेम खेल्नुपर्ने हुन्छ, एक दुई म्याच, अनि हामीले बोइहाल्नुपर्ने हुन्छ। के कसो, के कसो भाइ?
हो।
सो त्यही हो। अनि आजको भिडियोमा कस्तो निडर भएर बोलेको छु अरे क्या, त्यही हो। अनि आजको हाम्रो भिडियो यतैतिर बाई बाई हुन्छ। अनि त्यही हो, सायद 10-12 दिन त्यस्तै एक दुई दिन 4-5 दिनपछि डेली भिडियो हाल्ने कोसिस गर्नेछु। सो त्यही हो। अनि हाम्रो भिडियो चाहिँ यहीँ सकिन्छ। अनि अर्को भिडियोमा भेट्नुपर्छ। Meet up to next video. Bye bye guys. हाम्रो मामाजी यहाँ हुनुहुन्छ। के छ मामा? ओ मामाजी यता हेर्नु न भाइ, यता हेर। Meet up to next video. Bye bye guys. मामा बाई हान्नु न।
बाई।
हौ।